मुमीन उपत्यकामा बेसी त हिउँ पर्दै हुन्छ र उपत्यका पुरै हिउँले ढाकिन सुरु गरिरहेको हुन्छ। मुमीन र स्नोर्कमेडन रुखबाट फलहरू टिप्दै एउटा झोलामा हाल्दै हुन्छन्। त्यही बेला त्यहाँ एलिसिया आउँछे र तिमीहरू के गरिरहेको भनेर सोध्छे। मुमीनले हामीहरू खानाको लागि फलहरू बटुल्दैछौँ, आजबाट हामी हिउँदको लागि सुत्नलाई तयार हुँदैछौँ भनेर भन्छ। एलिसियाले त्यसो भए मैले आज भेट्न आएर धेरै ठिक गरेछु, नत्र त म भोलि आउँछु भनेर बसेको थिएँ भनेर भन्छे। एलिसिया मुमीन घरमा जान्छे र मुमीन आमाले तिमी ठिक्क समयमा आयौ, हामी पनि हिउँदमा सुत्नुभन्दा पहिला भोज खाएर मात्रै सुत्ने भएकोले तिमी पनि हामीसँगै खाना खानुपर्छ है भनेर भन्नुहुन्छ। मुमीन बुबाले तिम्रो हजुरआमालाई तिमी यहाँ आएको कुरा थाहा छ भनेर सोध्नुहुन्छ। एलिसियाले नाइ थाहा छैन नि, उहाँलाई म मुमीन उपत्यकामा आएको मन नै पर्दैन, म यहाँ आएँ भने आफ्नो बोक्सीको पढाइमा ध्यान दिन्न भनेर उहाँ डराउनुहुन्छ भनेर भन्छे। मुमीन आमाले बोक्सी बन्नको लागि कति पढ्नुपर्छ भनेर सोध्नुहुन्छ। त्यो केटीले 5 देखि 7 वर्षसम्म पढ्नुपर्छ भनेर भन्छे। मुमीनले तिमीलाई साँच्चीकै बोक्सी बन्न मन छ भनेर सोध्छ। उसले हो नि, मलाई साँच्चीकै बोक्सी बन्न मन छ भनेर भन्छे। यता स्नफकिन मुमीन घरतिर जाँदै हुन्छ। त्यही बेला स्निफ दौडिँदै आउँछ र तिमी मुमीन घर जान लागेको हो भनेर सोध्छ। स्नफकिनले हो भनेर भन्छ र उनीहरू सँगै जान थाल्छन्। स्निफले म त तिमी गइसकेको भन्ठानेको त यहीँ नै रहेछौ त भनेर भन्छ। स्निफले यो पालि म मुमीन सुतिसकेपछि मात्रै जान्छु भनेर मुमिनसँग बाचा गरेको थिएँ, त्यही भएर भनेर भन्छ। उनीहरू मुमीन घरमा आइपुग्छन्। स्निफले ए सबैजना आइसकेछन् त भनेर भन्छ। सानुमायाले एकजना नयाँ मान्छे पनि आएको छ भनेर भन्छे। स्निफले कतै एलिसिया त आएन भनेर जिस्किँदै भन्छ। सानुमायाले कहाँबाट थाहा पायो तिमीले भनेर सोध्छे। मैले त यत्तिकै जिस्किरै पो भनेको त, ऊ साँच्चीकै नै आएको छ, कतै उसँग बोक्सी पनि आएको त छैन नि भनेर डराउँदै सोध्छ। मुमिनले छैन नि, उसले यता आएको कुरा भनेकै नै छैन भनेर भन्छ। त्यही बेला एलिसिया मुमीन बुबासँग तल आउँछे र स्निफलाई देखेर तिम्रो के छ हालखबर भनेर सोध्छे। स्नफकिनले स्निफलाई देखाउँदै तिमीले उसलाई चिन्यौ भनेर सोध्छ। एलिसियाले ऊ स्निफ होइन र भनेर सोध्छे। स्निफ डराउँदै तिमीले हामीलाई जादु त गर्दैनौ नि भनेर सोध्छ। एलिसियाले गर्दिन, मलाई अझै आउँदैन भनेर भन्छे। त्यसपछि उनीहरू सबैजना मिठो मिठो खानेकुराहरू खान थाल्छन्। मुमिनले स्नफकिनसँग माफी माग्दै मलाई माफ गर है, मैले तिमीलाई हिउँदमा पनि यहाँ बस्न लगाएँ, नत्र त तिमी अहिलेसम्म गइसकेको हुन्थ्यौ भनेर भन्छ। स्नफकिनले मेरो चिन्ता नगर, म भोलिसम्म यहीँ नै हुन्छु, मलाई त एलिसियाको पो चिन्ता लागेको छ, बाहिर कस्तो धेरै हिउँ परेको छ, ऊ कसरी घर जान्छ होला भनेर भन्छ। मुमिनले ऊ आज यहीँ सुत्दै पनि हुन्छ नि, भोलिबाट त हामी पनि जाडोको लागि सुत्छौँ र उसँग कुरा गर्न नै पाइँदैन भनेर भन्छ। त्यही बेला ढोका अचानक खुल्छ, सबैजना छक्क पर्छन्। मुमीन म गएर हेर्छु भनेर दौडिँदै जान्छ। ऊ ढोका अगाडि आइपुग्छ। त्यहाँ बोक्सी आएकी हुन्छ। उसले तिमी नै होइन मुमीन भनेको, मेरो नातिनी यहाँ आएकी छे भनेर सोध्छे। भित्र मुमीन बाबा बाहिर को आएको रहेछ भन्दै निस्किनुहुन्छ र बोक्सीलाई देखेर छक्क पर्नुहुन्छ। बोक्सी तपाईँ नै हो उसको बुबा भन्दै घरभित्र छिर्छे र ढोका लाउँछे र मुमीन बुबालाई मलाई मेरो नातिनी तिमीहरूको घरमा आएर बसेको मनै पर्दैन, त्यही भएर अर्कोचोटिदेखि उसलाई यहाँ बोलाउने होइन है भन्दै गाली गर्छे। एलिसिया बाहिर आएर मलाई अझै एकैछिन बस्न दिनुहोस् न भनेर आग्रह गर्छे। मुमीन आमाले तपाईँ पनि हामीसँग केही खानुहोस् न भनेर भन्नुहुन्छ। त्यो बोक्सीले हामी नै यस्तो चिजहरू खाने गरेको छैनौँ भन्दै रिसाउँदै भन्छे। मुमीन आमाले तर एलिसियालाई त मिठो लाग्यो अरे खानेकुरा भनेर भन्नुहुन्छ। त्यो बोक्सीले उसले त जे नि बोल्छे भनेर भन्छे। एलिसियाले मलाई अझै एकछिन बस्न दिनुहोस् न हजुरआमा भनेर आग्रह गर्छे। तर बोक्सीले हुँदैन, हामी बोक्सीहरू मान्छेहरूको बीचमा आएर कहिले पनि बस्नु हुँदैन, उनीहरू एकदमै नराम्रा हुन्छन् भनेर भन्छे। एलिसियाले तर उहाँहरू त एकदमै राम्रो हुनुहुन्छ र दयालु पनि भनेर भन्छे। त्यो बोक्सीले यो सब नाटक हो, तिमीले अहिले बुझ्दैनौ, घर हिँड भनेर भन्छे र ढोकाबाट निस्किन्छे। एलिसियाले दुखी हुँदै हुन्छ हजुरआमा भनेर भन्छे। त्यो बोक्सी पछाडि फर्केर मुमीन परिवारलाई अबदेखि मेरो नातिनीलाई यहाँ बोलाउने होइन है, नत्र मभन्दा नराम्रो कोही पनि हुने छैन, मलाई धेरै जादु टोनाहरू आउँछ, त्यही भएर तिमीहरू मेरो परिवारबाट टाढा बस, म पनि तिम्रो परिवारबाट टाढा बस्छु भनेर गाली गर्छे। स्नफकिनले मुमीन बुबा पनि एकदमै शक्तिशाली हुनुहुन्छ, उहाँ तपाईँसँग डराउनुहुन्न, त्यही पनि बाहिर यस्तो हिउँ परेको छ, कसरी जान्नुहुन्छ तपाईँ भनेर भन्छ। त्यो बोक्सीले तिमीलाई हाम्रो शक्तिको बारेमा त केही थाहा नै छैन, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भन्दै ढोकाबाट निस्किन्छे र म यो कुचोमा चढेर उडेर जान्छु भनेर भन्छे। मुमीन परिवार पनि छक्क पर्दै हामी पनि हेर्न जाऊँ न भन्दै ढोकासम्म आउँछन्। बोक्सी हाँस्दै आफ्नो कुचोमाथि चढ्छे र एलिसियालाई आउ चढ भनेर भन्छे। मुमीन र सानुमाया दौडिँदै आउँछन् र यस्तो कुचोमा नि चढ्न मिल्छ भनेर सोध्छन्। मुमीन आमाले राम्ररी जानु भनेर भन्नुहुन्छ। सानुमायाले यो कुचो त मरे पनि उड्दैन भनेर भन्छे। तर बोक्सीले के रे भनेर भनेपछि मुमीन आमाले उसको मुखै छोपिदिनुहुन्छ। त्यो बोक्सी आफ्नो पुरै शक्ति लगाएर उड्न खोज्छे, तर अलिकति उड्ने बित्तिकै भुइँमा लड्छे। सानो मायाले सायद एलिसियालाई हटाएर मलाई राख, म हल्का छु अनि उड्छ कि भनेर भन्छे। तर मुमीन आमाले फेरि उसको मुख छोपिदिनुहुन्छ। एलिसियाले तपाईँलाई आज के भयो हजुरआमा, कतै उनीहरूले हेरिरहेको भएर तपाईँलाई लाज त लागेको होइन नि भनेर सोध्छे। त्यो बोक्सीले त्यस्तो केही पनि होइन, तिमी चुपचाप पछाडि बस भनेर भन्छे र आफ्नो पुरै शक्ति लगाएर उड्न थाल्छे। यो देखेर सबैजना छक्क पर्छन्। ऊ यताउति घुम्दै बल्ल बल्ल राम्ररी उडाउन सक्ने हुन्छ। यो देखेर सबैजना खुसी भएर हात हल्लाउँछन्। एलिसियाले सबैजनालाई बाई बाई भन्दै हात हल्लाइरहेकी हुन्छ। त्यही बेलामा त्यो बोक्सीले आफ्नो कुचोको स्पिड बढाउँछ र उनीहरू त्यहाँबाट निस्किन्छन्। मुमीन परिवार उनीहरू राम्ररी जान त सक्छन् कि सक्दैनन् होला भनेर कुरा गर्छन् र जामभित्र भनेर आफ्नो घरभित्र फर्किन्छन्। त्यो बोक्सीले तिमी घर त हिँड अनि म तिमीलाई देखाउँछु भन्दै गाली गर्दै लिएर जान्छे। मुमीन उपत्यका हिउँले भरिएको हुन्छ। त्यही बीचमा स्नफकिन आफ्नो यात्रातर्फ जाँदै हुन्छ भने मुमीन परिवार मस्तले निदाइरहेको हुन्छ। त्यही बेलामा एउटा अचम्मको मान्छे रातो कपडा लगाएर मुमीन घरको तल आइपुग्छ र भर्याङ चढ्दै मुमिनको कोठाको झ्यालसम्म पुग्छ र त्यसलाई खोल्न खोज्छ तर सक्दैन। अनि मुमिनलाई उठाउनको लागि उसको झ्यालमा ढकढक गर्छ। यो सुनेर मुमीन निकै गाह्रो मान्दै बिउजिन्छ र आधी निन्द्रामै खाटबाट खस्छ र ऊ उठेर झ्याल खोल्दा मुमिनले त्यो मान्छेलाई तल जाँदै गरेको देख्छ र तपाईँले मलाई किन उठाउनु भएको भनेर सोध्छ। त्यो मान्छेले भोलि क्रिसमस आउँदैछ तिमीलाई थाहा छैन भनेर भन्छ। मुमिनले को हो र यो क्रिसमस भनेको भनेर सोध्छ। त्यो मान्छेले नजिस्क्यौ न, मलाई क्रिसमसको लागि रुखको तयारी गर्नु छ, म चाहिँ गएँ अहिले भन्दै त्यहाँबाट निस्किन्छ। उनीहरूको आवाज सुनेर स्नोर्टमेडन उठ्छे र मुमिनलाई के भयो, कसलाई कराएको भनेर सोध्छे। मुमिनले तल गएर मुमीन बुबा र आमालाई उठाउँछ र क्रिसमस आउँदैछ र उसको लागि हामीले रुखको तयारी गर्नुपर्नेछ भनेर भन्छ। मुमीन बुबाले को हो र यो क्रिसमस भनेको, एकदमै खतरनाक मान्छे हो कि क्या हो भनेर भन्नुहुन्छ। मुमिनले खोइ थाहा नै छैन भनेर भन्छ। मुमीन बुबा उठ्दै के थाहा कस्तो मान्छे हो, बरु म बाहिर गएर रुखको तयारी गर्छु भनेर भन्नुहुन्छ र त्यहाँबाट निस्किनुहुन्छ। मुमीन र मुमीन बुबा भएर एउटा ठुलो रुख घिसार्दै आफ्नो घरतिर ल्याउँदै हुन्छन्। त्यही बेला मुमीन उपत्यकाको एकजना मान्छेसँग उनीहरूको भेट हुन्छ। उसले क्रिसमसको लागि रुख लाँदै हुनुहुन्छ कि क्या हो भनेर सोध्छे। मुमीन बुबाले हो नि, तर यो रुखलाई के गर्ने होला भनेर सोध्नुहुन्छ। त्यो मान्छे हाँस्दै तपाईँ यति राम्रो ठट्टा गर्नुहुन्छ भनेर मलाई थाहा नै थिएन, मलाई पनि खानेकुराहरू पकाउनु छ, अहिले त जान्छु है यहाँबाट भनेर जान्छे। मुमीन बुबाहरू छक्क पर्नुहुन्छ। यता मुमीन घरमा एउटा निलो जीव चिया पिउँदै हुन्छ। मुमीन आमाले अझै पिउँछौ भनेर सोद्धा उसले होइन मलाई पुग्यो भनेर भन्छ। त्यही बेला स्नोर्टमेडन दौडिँदै आउँछ र बाहिर त मुमीन बुबा र मुमिनले मिलेर ठुलो रुख ल्याउँदैछन् भनेर भन्छे। मुमीन आमाले अब त्यो रुखलाई के गर्ने होला त भनेर भन्नुहुन्छ र त्यो निलो जीवले क्रिसमसको रुखलाई त राम्रो देखिने गरेर सजाउने हो नि भनेर भन्छ र चियाको लागि धन्यवाद, मलाई पनि क्रिसमस आउनुभन्दा पहिला नै आफ्नो घरसम्म पुग्नु छ, अहिलेलाई लाग्छु है भनेर भन्छ र मुमीन घरबाट निस्किन्छ। मुमीन बुबाहरू उसलाई देखेर छक्क पर्नुहुन्छ। मुमीन आमाले राम्ररी जाऊ है बाई भनेर भन्नुहुन्छ र ऊ पनि चियाको लागि धन्यवाद भन्दै त्यहाँबाट टाढा जान्छ। मुमीन बुबाले को हो र ऊ भनेर सोध्नुहुन्छ। मुमीन आमाले ऊ बाटोमा हिँड्ने बटुवा हो र यो रुखलाई के गर्ने भनेर पनि सिकाएर गएको छ भनेर भन्नुहुन्छ। मुमीन बाबाले के गर्ने रहेछ त्यसलाई भनेर सोध्नुहुन्छ। मुमीन आमाले यसलाई जति सक्छ राम्रो देखिने गरेर सजाउनु पर्ने रहेछ भनेर भन्नुहुन्छ। मुमीन बुबाले हुन्छ, जति सकिन्छ राम्रो बनायो भने क्रिसमस पनि रिसाउँदैन होला, अनि अघि मलाई एकजनाले क्रिसमसको लागि टन्नै खानेकुरा पनि बनाउनु पर्छ भनेको थियो भनेर भन्नुहुन्छ। मुमीन आमाले यदि हामीले उसलाई मिठो खानेकुरा दियौँ भने उसले हामीलाई पनि खाँदैन होला भनेर भन्नुहुन्छ र यसरी मुमीन, स्नोर्टमेडन र मुमीन बुबा त्यो रुखलाई सजाउनेतिर लाग्नुहुन्छ। मुमीन बुबाले मुमिनलाई एउटा फुल दिनुहुन्छ र रुखको माथि गएर सजाउ त भनेर भन्नुहुन्छ। त्यही बेलामा मुमीन आमा त्यहाँ आउनुहुन्छ र मैले सुनेको क्रिसमसलाई त धेरै उपहारहरू पनि तयार पार्नुपर्ने हुन्छ रे भनेर भन्नुहुन्छ। मुमीन बुबाले हो र यो क्रिसमस भन्ने कस्तो जीव रहेछ त भनेर सोध्नुहुन्छ। स्नोर्टमेडनले कतै धेरै डरलाग्दो जीव पो हो कि भन्दै डराउँछे। मुमिनले नडराउ, हामीले धेरै उपहारहरू तयार पारेर राख्छौँ र उसलाई खुसी बनाएर पठाउँछौँ नि भनेर भन्छ। उनीहरू सबैजना मिलेर क्रिसमसको लागि उपहार खोज्न थाल्छन्। स्नोर्टमेडनले शङ्ख देखाउँदै म त यो उपहार दिन्छु भनेर भन्छे। मुमीन बुबाले मुमीन आमालाई म चाहिँ माछा मार्ने जालो दिनु पर्ला भनेर भन्नुहुन्छ। मुमीन आमाले भने म चाहिँ यो खानेकुरा पकाउने किताब दिन्छु भनेर भन्नुहुन्छ। मुमीन बुबाले यति धेरै उपहार दिएपछि त पक्कै पनि क्रिसमस खुसी हुन्छ होला भनेर हाँस्न थाल्नुहुन्छ। रात पर्न सुरु गर्छ।
मुमीन परिवार सबैजना बाहिर बसेर क्रिसमसलाई कुर्दै हुन्छन् र यो क्रिसमस कति बजे आउँछ होला है भन्दै कुरा गर्न थाल्छन्। मुमीन आमाले उसले मैले बनाएको फर्सीको केक मन पराउँछ कि मन पराउँदैन होला भनेर भन्नुहुन्छ। मुमीन बुबाले चिन्ता नगर, त्यो केक निकै मिठो छ भनेर भन्नुहुन्छ। स्नोर्टमेडनले वरिपरि देखाउँदै हेर त, सबै घरमा बत्तीहरू बालेर सजाएर राखिएको छ, सबैजना क्रिसमससँग कस्तो डराएको है भनेर भन्छे। यता स्नोर्टमेडन निदाउने लागेकी हुन्छ र कहिले आउँछ यो क्रिसमस, मलाई त निन्द्रा लागिसक्यो भनेर भन्छे। त्यही बेलामा परबाट 5-6 वटा जीवहरू मुमीन घरतिर आउँदै हुन्छन्। मुमीन बुबाले उनीहरूलाई हेर्दै सायद यिनीहरू नै क्रिसमस हुन् जस्ता छन् भनेर भन्नुहुन्छ। मुमीनले क्रिसमस त कति सानो रहेछ है भनेर भन्छ। ती जीवहरू मेरी क्रिसमस भन्दै त्यहाँ आउँछन् र मैले आफूले अहिलेसम्म यति राम्रो क्रिसमस कहिले देखेको नै थिएन भनेर भन्छ र हामी नजिक आएर हेर्दा हुन्छ भनेर सोध्छ। मुमीन बाबाले हुन्छ भनेर भन्नुहुन्छ। उनीहरू नजिकै जान्छन् र ओहो, कति मिठो मिठो खानेकुरा पनि पकाएर राखिएको रहेछ र कति धेरै उपहारहरू बनाएर राख्नु भएको रहेछ भनेर भन्छन्। मुमीनले मुमीन बुबालाई सायद यिनीहरू त क्रिसमस होइन जस्ता छन् भनेर भन्छ। मुमीन बुबाले मलाई पनि त्यस्तै लाग्यो भनेर भन्नुहुन्छ। उनीहरू कुर्दा कुर्दै धेरै नै राति पर्छ। सबैजना त्यहीँ निदाउन लागिसकेका हुन्छन्। मुमीन आमाले अब यति राति त पक्कै पनि क्रिसमस आउँदैन होला, आए पनि हामी घरभित्रै ढोका लगाएर सुत्यौँ भने त्यहीँ सुरक्षित भइन्छ भनेर भन्नुहुन्छ। मुमीन बुबाले पनि हो त्यही गरौँ भन्दै ती साना जीवहरूलाई सुन त, यो रुख, यो उपहार र यो खानेकुराहरू सबै तिमीहरूले नै खाऊ न है भनेर भन्नुहुन्छ। त्यो सुनेर ती जीवहरूले साँच्चै हामीले खाँदा हुन्छ भनेर सोध्छन्। मुमीन आमाले हुन्छ नि, हामीलाई डर भन्दा पनि निन्द्रा लागिरहेको छ, यो सबै तिमीहरूले लिएर जाऊ है भनेर भन्नुहुन्छ। यो सुनेर ती जीवहरू निकै खुसी हुन्छन् र रमाउन थाल्छन्। यता मुमीन परिवार सबैजना घरभित्र छिर्छन्। स्नोर्टमेडन सुतिसकेकी हुन्छ। मुमीन भने आधी निन्द्रामै झ्यालबाट बाहिर ती जीवहरूलाई हेरिरहेको हुन्छ। ती जीवहरू रमाउँदै मुमीन आमाले बनाएर राखेको जुस पिउँदै हुन्छन् र क्रिसमसको रुखलाई देखाउँदै क्रिसमसको रुखको टुप्पोमा त फुल नभई तारा हुनुपर्ने होइन र भनेर भन्छन्। त्यही बेलामा आकाशमा ठ्याक्कै त्यो रुखको माथि तारा चम्किन्छ। मुमीन निन्द्रा लागेर झ्याल बन्द गरेर खाटमा सुत्न जान्छ। यसरी मुमीन परिवारले त्यो वर्षको क्रिसमसलाई मनाउँछन्।